कालिका खबर मेकिङ नेपाल यहाँहरूलाई स्वागत गर्दछ।
दमकलहरू आउनलाई अलिकति टाइम लाग्यो र तर हामीले सकेसम्म चाहिँ यसलाई चाहिँ मतलब आउने बित्तिकै काम सुरु गरेका हौँ।
अहिले भर्खरै तातो समाचार यहाँलाई अपडेट गराउनको लागि हामी अहिले हजुरहरूको समक्ष आइपुगेका छौँ।
यो दायाँ बायाँको घरमा क्षति पुग्यो कि पुगेन?
आज अहिले भर्खर केही घन्टा पनि नभनौँ, केही समय अगाडि दरबार मार्गमा ठुलो आगलागी भएको छ।
छैन, पुगेको छैन। स्पेसली त भिन्ती रेस्टुरेन्ट जुन टपमा हो त्यो मात्रै मतलब ठुलो रूपमा क्षति,
यो
आगलागीको क्रममा कसरी फैलियो, कसरी अचानक यो काठमाडौँमा
भिक्ट्री लाउन्जको जुन माथि हो त्यो चाहिँ क्षति भएको छ।
कति नम्बरको फ्लोरमा छ?
अहिलेको समयमा यति मौसम चिसो हुँदा हुँदा पनि कसरी आगो सल्क्यो भन्ने प्रश्न छ।
यो सिक्स होइन, सिक्स सेभेन हो, सेभेन फ्लोर हो, सिक्स हो, सिक्स हो।
तर केही हदसम्म त्यहाँ भएको स्थिति हामीले बुझेको विवरणको आधारमा भन्यो भने ग्यासै पड्केको हो कि भन्ने एउटा सम्भावना छ भने अर्कोतिर सर्किट हो कि भन्ने पनि छ।
सिक्स फ्लोरमा। भनेपछि जस्तो यो नियन्त्रण गर्नको लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी सबैजना खटिरहनु भएको छ।
तर अहिलेसम्म आएको आधारहरू मध्येलाई हेर्ने भने ग्यासको सम्भावना बढी छ।
सबै लागेको छौँ। हाम्रो मतलब सशस्त्र प्रहरीको त आइसाबै यहीँ नजिकै हुनुहुन्थ्यो।
तर यसको सही रिपोर्ट भोलि फेरि हजुरहरू कन्टिन्यू
आइसाबले पनि सुरुमा मतलब
कुनै पनि त्यस्तो मानवीय क्षति भएको भएन, एकजना घाइते भयो भन्ने
कालिका खबरमा हेर्दै गर्नुहोला, हामीले देखाउने नै छौँ कार्यक्रममा। अहिलेलाई तातो समाचार, काठमाडौँ दरबार मार्ग स्थिति ठुलो आगो लागेको छ, निकै नै ठुलो आगो लागेको छ।
मानवीय क्षति भएन, तर सामान्य के हो भने माथिबाट त्यो आगो लाग्दाखेरि रेस्क्यु गर्ने क्रममा चाहिँ त्यो सिसाहरू फुटेर हाम्रो चारजना जवानहरू चाहिँ सामान्य घाइते भएको छ।
दन्दनी बलिरह्यो, धेरै नै क्षति हुनेवाला थियो। तर समयमा सबैको सहयोग, सबैको चाहिँ एक किसिमको बल जपत हरेक कुरा मिलाउँदै गर्दाखेरि अहिले आगो केही हदसम्म कन्ट्रोल
एकजना चाहिँ अलिकति हो, तर त्यस्तो गम्भीर छैन, सामान्य घाइते
एकजना घाइते भयो,
भइसकेको छ।
होइन। त्यो सामान्य खुट्टा चेपेको, खसेको होइन।
लाग्छ हरेक ठाउँमा यसरी नै आगो लाग्न सक्दछ।
चारजना घाइते
तर आगो लाग्नुभन्दा
एपेको
जस्तो घाइतेहरूको उपचारको लागि कहाँ लानुभयो?
अगाडि हामीले पनि केही सावधानी अपनाउनु पर्नेछ।
होइन। उपचार त साधारण उपचार हो।
अहिले जुन यहाँनिर घटना घट्यो, यो घटना पछाडि हामीलाई पश्चातापभन्दा बाहिर केही छैन।
हाम्रो नजिकै चाहिँ मतलब फर्स्ट एड छ, युनिट छ, युनिट पठाइसकेका छौँ हामीले। त्यसमा चाहिँ केही छैन, तर यो कम्प्लिटली सक्सेसफुल्ली हामीले कम्प्लिट गरेका छौँ।
हामीले हाम्रो तर्फबाट गरिरहेछौँ, प्रहरीले प्रहरीको तर्फबाट अग्नि नियन्त्रण
सर, यो दमकल चाहिँ कतिवटा रहेछ हजुरको?
10वटा दमकल प्रयोग भएको छ र त्यसमा चाहिँ हामीले चाहिँ एयरपोर्टको एभिएसन फायर रेस्क्युको मतलब दमकल पनि हामीले प्रयोग गरेका छौँ।
गर्ने कोसिस भइरहेछ, दमकलका साथीहरूले दमकल त्यही तरिकाले गर्नुभइरहेछ। तर काठमाडौँको दरबार मार्ग स्थित भएको हुनाले केही सजिलो भयो।
तर यहाँ ल्याइयो, प्रयोग गर्नु परेन।
तर अलिकति दुर्गम ठाउँ, अलिकति यी सब कुराको बाहिरमा पर्ने हो भने अहिले केही हदसम्म कठिन हुने थियो।
त्यो चाहिँ हामीले फर्म प्रयोग गर्नु खोजेका थियौँ, किनभने आगो बढ्ला जस्तो गरेर चाहिँ हामीले चाहिँ त्यो पनि मगाएका थियौँ, त्यो पनि आइपुग्यो, तर के भने हामीले चाहिँ फर्म चाहिँ युज गरेनौँ।
त्यसैले अब समयमा हामीले पनि सचेत रहनुपर्छ। घर अगाडि यदि हाम्रा घर अगाडि आगो लाग्दैछ भने छिमेकी कतिको
Thank you.
हजुरको नाम?
एक्टिभ हुनुपर्छ, त्यतिको एक्टिभ तपाईँ हामी पनि अर्काको लागि हुनुपर्ने अवस्था आएको छ।
म टिआइजी चन्द्रप्रकाश गौतम, यो नम्बर 9 बाहिनी सशस्त्र प्रहरी बलको चाहिँ यो भ्याली हेर्ने कमान्डर
र आगो निभाउनका लागि काठमाडौँको दरबार मार्ग
सुरु भएको।
6:30बाट सुरु भयो। त्यो करिब करिब कति समयपछि नियन्त्रण गर्न सफल भयो?
नियन्त्रणमा त यो नियन्त्रण गर्न करिब करिब लाग्यो, 2 घन्टै लाग्यो, 2 घन्टा होइन, 1.5 घन्टा लाग्यो हामीलाई।
यो आगलागी के कसरी भयो हजुरलाई जानकारी छ?
अब हामीले जानकारी पाएसम्म चाहिँ यो बिजुलीको कारणबाट, बिजुली सर्ट भएको कारणबाट चाहिँ आगो लागेको भन्ने जानकारीमा आएको छ। र अब हामी चाहिँ यो नियन्त्रण गर्नुमै धेरै लाग्यो अब त्यसलाई बढी मेन रूपमा हेरेका छैनौँ, तर हामीले अहिले जानकारी प्राप्त भएअनुसार बिजुलीको सर्ट भएको,
तपाईँलाई के लाग्छ, यो भनेको समयमा नियन्त्रण गर्न सकियो या केही ढिला भयो?
ढिला भएको छैन। हाम्रो चाहिँ के भन्छ भने सशस्त्र प्रहरी बलको चाहिँ यहाँ युनिट ठ्याक्कै यहाँ पछाडि निर्वाचन आयोगमा छ र त्यहाँ हाम्रो चाहिँ मतलब डिजास्टर म्यानेजमेन्टको मतलब टिम पनि छ। टोटल टिम तुरुन्तै यहाँ डिप्लोय भएको हो। र त्यहाँ अब त्यस पछाडि चाहिँ अब हामीसँग चाहिँ यो दमकलहरू आउनलाई अलिकति टाइम लाग्यो र तर हामीले सकेसम्म चाहिँ यसलाई चाहिँ मतलब आउने बित्तिकै काम सुरु गरेका हौँ।
यो दायाँ बायाँको घरमा क्षति पुग्यो कि पुगेन सर?
छैन, पुगेको छैन।
छैन।
स्पेसली त भिन्ती रेस्टुरेन्ट जुन टपमा हो त्यो मात्रै मतलब ठुलो रूपमा क्षति, भिक्ट्री लाउन्जको जुन माथि हो त्यो चाहिँ क्षति भएको छ।
यो कति नम्बरको फ्लोरमा छ?
यो सिक्स होइन, सिक्स सेभेन फ्लोर, सेभेन फ्लोरमा हो, सिक्स हो, सिक्स हो।
सिक्स फ्लोरमा। भनेपछि जस्तो यो नियन्त्रण गर्नका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी सबैजना खटिरहनु भएको छ।
सबै लागेका छौँ। हाम्रो मतलब सशस्त्र प्रहरीको त आइसाबै यहीँ नजिकै हुनुहुन्थ्यो। आइसाबले पनि सुरुमा चाहिँ मतलब
कुनै पनि त्यस्तो मानवीय क्षति भयो कि भएन? एकजना घाइते भयो भन्ने
मानवीय क्षति भएन, तर सामान्य के हो भने माथिबाट त्यो आगो लाग्दाखेरि रेस्क्यु गर्ने क्रममा चाहिँ त्यो सिसाहरू फुटेर हाम्रो चारजना जवानहरू चाहिँ सामान्य घाइते भएको छ।
रेस्क्यु गर्ने क्रममा
एकजना चाहिँ अलिकति हो, तर त्यस्तो गम्भीर छैन,
चारजना वसन्तले यहाँबाट खसेर पनि एकजना घाइते भयो भने
सामान्य घाइते होइन। त्यो सामान्य खुट्टा चेपेको, खसेको होइन।
चारजना घाइते भयो।
एपेको
जस्तो घाइतेहरूको उपचारको लागि कहाँ लानुभयो?
होइन। उपचार त साधारण उपचार हो। हाम्रो नजिकै चाहिँ मतलब फर्स्ट एड छ, युनिट छ, युनिट पठाइसकेका छौँ हामीले। त्यसमा चाहिँ केही छैन, तर यो कम्प्लिटली सक्सेसफुली हामीले कम्प्लिट गरेका छौँ।
सर, यो दमकल चाहिँ कतिवटा रहेछ तपाईँको?
10वटा दमकल प्रयोग भएको छ र त्यसमा चाहिँ हामीले चाहिँ एयरपोर्टको एभिएसन फायर रेस्क्युको मतलब दमकल पनि हामीले प्रयोग गरेका छौँ। तर यहाँ ल्याइयो, प्रयोग गर्नु परेन। त्यो चाहिँ हामीले फर्म प्रयोग गर्नु खोजेका थियौँ, किनभने आगो बढ्ला जस्तो गरेर चाहिँ हामीले चाहिँ त्यो पनि मगाएका थियौँ, त्यो पनि आइपुग्यो, तर के भने हामीले चाहिँ फर्म चाहिँ युज गरेनौँ।
हस्,
Thank you.
हजुरको नाम?
म टिआइजी चन्द्रप्रकाश गौतम, यो नम्बर 9 बाहिनी सशस्त्र प्रहरी बलको चाहिँ यो भ्याली हेर्ने कमान्डर हो।
सम्भवतः केही समय पछाडिको।
यति ठुलो आग लागि यही घटना हुन सक्छ। योभन्दा अगाडि यस्ता किसिमका आग लागि भएका थिए, तर यीभन्दा अलिक ससाना र यीभन्दा अलिक कमजोर अवस्थामा थियो। आज एउटा संयोग, एउटा सबै कुराले मिल्दोजुल्दो परिस्थितिको कारण आगोलाई नियन्त्रणमा लिएर हामी सबै अहिले आफ्नो आफ्नो गन्तव्यतिर जान सक्ने अवस्था आएको छ। तर सही समयमा सही तरिकाले हामीले काम गर्न नसकेको भए अथवा प्रहरीको पनि सहयोग, त्यस पछाडि दमकल साथीहरूको सहयोग, त्यस पछाडि त्यहाँका स्थानीयहरूको सहयोग, सबैको सहयोग नभएको भए यसलाई केही कठिन पर्न थियो। हुने गर्दछन्, यस्ता घटनाहरू घट्ने गर्दछन्। आज काठमाडौँमा घट्यो, योभन्दा अगाडिका इतिहास हेर्ने भने पनि ठुल्ठुला आगजनी भएको थियो। अहिले दरबार मार्गको आगजनी पनि सामान्य थिएन। यसलाई सही समयमा सही तरिकाले हामीले सम्बोधन गर्न नसकेको भए अथवा दमकलले सही तरिकाले काम गर्न नसकेको भए, स्थानीयले गर्न नसकेको भए, प्रहरीले यति ठुलो भूमिका खेल्न नसकेको भए यसले निकै ठुलो अप्ठ्यारो पार्ने स्थिति देखिएको थियो। र सही समयमा सही धेरैभन्दा धेरै दमकल र धेरैभन्दा धेरै मानिसहरूको भिड र धेरैभन्दा धेरै योजनाकारहरू, आगो निभाउने साथीहरूको योजनामा परेर आगो कन्ट्रोल भइसकेको थियो। तर परिस्थिति जसरी अगाडि बढिरहेको थियो, हामी डराएका थियौँ, आत्तिएका थियौँ, अब यसरी नै अगाडि बढ्दै जाने हो कि भन्ने कुरा हामीलाई डर लागेको थियो। तर परिस्थिति हाम्रो अनुकूल आइसक्यो। अब सम्भवतः सम्पूर्ण रूपमा अहिलेसम्म सकिसकेको छ, आगो नियन्त्रण भइसकेको छ। तर यो ठुलो आगो हामी सबै जोगिएका छौँ, यसैमा खुसी हुनुपर्नेछ। जाडो मौसम सुरु हुँदै गर्दै गरेको अवस्थामा काठमाडौँ दरबार मार्ग स्थिति जुन आग लागि भएको छ, यो हामी सबैको लागि दुःखद छ। यो आगो नियन्त्रण गर्न सकेकोमा सबैलाई हामी धन्यवाद दिन्छौँ। हाम्रो कालिका खबर मेकिङ नेपालको तर्फबाट सम्पूर्ण प्रहरीहरूलाई, सम्पूर्ण स्थानीयहरूलाई, पत्रकार सबै साथीहरू जसले समयमा सबैतिर म्यासेज पुर्याउन सक्नुभयो र अग्नि निभाउने टोलीलाई, दमकल लगायत सबै टोलीहरू
सब बन्द भइसकेको छ, सब बन्द भइसकेको छ। ऊ भइसकेको छ क्या, के अरे आगो सबै निभाइसकेको छ।
हामी धन्यवाद दिन्छौँ। जुन ठुलो दुर्घटना हुन थियो, ठुलो दुर्घटना हुँदा हुँदै जोगाउन सफल सबै प्रतिनिधिहरू आफ्नो आफ्नो तर्फबाट जसरी प्रतिनिधित्व गर्नुभयो आगो निभाउनको लागि, यहाँहरू सबैलाई धन्यवाद दिँदै कालिका नेपालको तर्फबाट पनि जुन भूमिका खेल्नुपर्ने थियो, हामीले विभिन्न मानिसहरूलाई खबर गर्नेदेखि लिएर स्थानीयलाई एक किसिमको हौसला दिँदै घटनास्थलमा बसेर जुन काम गर्यौँ, हामी पनि खुसी छौँ।
आगो निभाएर सब उ गरिसकेको छन्। अँ। ल।
यो सफल भएकोमा आगो निभाउन सबैलाई धन्यवाद दिन चाहन्छौँ। पुनः एकपटक सबैलाई धन्यवाद दिन्छौँ।
म आइरहेको छु, बाटोमा छु। हेलो, ए अगाडि अगाडि। ल हजुर कहाँ हो?